ओके, बीबीएस फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको यस भिडियोमा हामी तपाईहरुको फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिसमा कुन टपिकबाट कति मार्क्सको क्वेसन सोध्छ र कसरी हामीले इक्जामको तयारी गर्ने त्यो विषयमा हामी छलफल गर्दैछौँ। फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस तपाईहरुले पहिला पनि यदि प्लस टूमा म्यानेजमेन्ट नै पढ्नु भएको थियो भने अकाउन्टिङ त पढ्नु नै भएको छ। अकाउन्टिङको तिनवटा ब्रान्च हुन्छन्, फाइनेन्सियल, कस्ट र म्यानेजमेन्ट विशेष गरी। त्यसमध्येबाट पनि हामी फर्स्ट इयरमा चाहिँ फाइनेन्सियल अकाउन्टिङ मात्रै पढ्छौँ। फाइनेन्सियल अकाउन्टिङलाई पनि इन डेप्थ गएर पढ्दाखेरि चाहिँ हाम्रो लेसन वानमा basic understanding of financial accounting भनेर छ, वित्तीय लेखाको बेसिक अन्डरस्ट्यान्डिङको बारेमा छ। र यो टपिकबाट हामीलाई 12 देखि 15 मार्क्सको थ्योरिटिकल क्वेसन आउँछ, कि त 12 मार्क्स कि त 15 मार्क्स है। भन्नुको मतलब 2 मार्क्सको थ्योरिटिकल क्वेसन 12 देखि 17 गर्न सक्नुहुन्छ, किन 15 मार्क्समा आयो भने 2 मार्क्सको अर्को आइरहँदा 12 देखि 17 मार्क्सको थ्योरिटिकल क्वेसन यहाँबाट आउँछ। यसमा हाम्रो फाइनेन्सियल अकाउन्टिङ भनेको के हो, फाइनेन्सियल अकाउन्टिङको एडभान्टेज के हो, फाइनेन्सियल अकाउन्टिङको युजर्स को को हुन् हैन, यस्ता कुराहरू छ। कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको लिमिटेसन्स के छ, यस्तो कुराहरू आउँछ यहाँनिर। अर्को हाम्रो कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ, अकाउन्टिङका फ्रेमवर्कहरू के के हुन्, अकाउन्टिङलाई के के रुल्स एन्ड रेगुलेसनले बाँधेको छ र अकाउन्टिङ यति प्रपर हुन्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ। हामी यहाँ विविध कन्सर्नहरू हेर्छौँ, गोइङ कन्सर्न कन्सेप्ट, म्याचिङ कन्सेप्टहरू, विविध कन्सेप्टहरूको कुराहरू छ। र यसबाट हामीलाई 7 देखि 12 मार्क्सको थ्योरिटिकल क्वेसन आउँछ भनेर हेर्नु होला है। जस्तो 2 मार्क्स, 10 मार्क्स र 15 मार्क्स तिनवटा मोडालिटीको क्वेसन हुने हो नि त। जस्तो यो 7 भनेको 5 र 2 गऱ्यो भने 7 हुन्छ होइन, 5 मार्क्सको 2 मार्क्सको गर्दाखेरि 2 मार्क्सका कुराहरू पनि यहाँनिर छन्। 2 मार्क्सलाई पनि इग्नोर नगर्नुहोस् भन्न खोजेको ल। ओके, अब अर्को टपिक छ लेसन 3 हाम्रो अकाउन्टिङ प्रोसेस। अब यो अकाउन्टिङ प्रोसेसमा तपाईँले पहिला पनि पढेका केही कुराहरू छन् जसले तपाईँले अलिकति एडभान्स तरिकाले अब बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। जस्तो लेजर, जर्नल होइन, journal, ledger, accounting equation, subsidiary बुक्सहरू, ट्रायल ब्यालेन्सहरू, यी सबै कुराहरू, ट्रिपल कोलम क्यास बुक, यो सबै कुराहरू यहाँ छ। अकाउन्टिङ प्रोसेस कहाँदेखि सुरु हुन्छ र कहाँ पुग्छ अकाउन्टिङ है। अकाउन्टिङलाई हामीले सुरुदेखि अन्त्यसम्म पढ्छौँ कि फाइनेन्सियल अकाउन्टिङमा है। अकाउन्टिङ प्रोसेसबाट हामीलाई के हुन्छ भन्दाखेरि यसबाट थ्योरिटिकल पनि आउँछ, 2 देखि 17 मार्क्सको थ्योरिटिकल, र यो न्युमेरिकलको लागि पनि मोस्ट इम्पोर्टेन्ट, यहाँको मोस्ट इम्पोर्टेन्ट टपिक हो फर्स्ट इयरको है। फर्स्ट इयरमा यसमा तपाईँहरूलाई मिनिमम 14 मार्क्सदेखि 19 मार्क्सको न्युमेरिकल आउँछ। सबभन्दा ठुलो टपिकै यही हो है। 14 देखि 19 मार्क्सको न्युमेरिकल तपाईँलाई यसबाट सोध्ने गरेको पाइन्छ। 14 देखि 19 मार्क्सको न्युमेरिकल यसबाट सोध्छ, त्यो अनुसार हामीले तयारी गर्नु पर्यो। तपाईँ हाम्रो अनलाइन क्लास पनि इनरोल गर्न सक्नुहुन्छ। हामीले जम्मा 20 जना विद्यार्थीको लागि लिमिटेड प्राइभेट अनलाइन ट्युसन गर्दैछौँ। अगाडि हामीले धेरैजना विद्यार्थीहरूको इनरोलमेन्ट लिन्थ्यौँ, योपालि हामी 20 स्टुडेन्ट्सलाई मात्रै लिँदैछौँ, किनभने लिमिटेड टाइम छ। हामी थोरै विद्यार्थीलाई मात्रै प्रपर तरिकाले गाइड गरेर 80 प्लसको अप्रोचमा लानेवाला छौँ है। अर्को लेसन छ accounting, accrual basis of accounting. अब यो एक्रुअल बेसिस अफ अकाउन्टिङ चाहिँ के छ भन्दाखेरि यो युनिट 4मा छ, तर तपाईँको यसको काम चाहिँ कहाँ आउँछ भन्दाखेरि यसको काम 3मा पनि आउँछ, युनिट 3मा पनि आउँछ, र यसको काम चाहिँ हाम्रो यो 12 13मा पनि आउँछ। यो 12 13 चाहिँ एउटै ग्रुप हो है। 12 13लाई हामीले एउटै ग्रुपमा राखेर पढ्छौँ यो फाइनेन्सियल अकाउन्टिङको ग्रुपमा। म 12 13को बारेमा अहिले कुरा गर्छु। यो युनिट 4लाई हामीले इन्डिपेन्डेन्टली न्युमेरिकलको लागि पढ्न चाहिँ पर्दैन, तर यसको रिलेटेड कुरा 3मा र 12 13मा आउँछ, त्यसलाई हामी पढ्ने बेलामा म्याच गरेर मिलाएर पढ्छौँ। यो लेसन 4 एक्रुअल बेसिस अफ अकाउन्टिङबाट तपाईँलाई 2 देखि 12 मार्क्सको थ्योरिटिकल क्वेसन, 2 देखि 12को थ्योरिटिकल क्वेसन र 2 मार्क्सको न्युमेरिकल क्वेसन मात्रै लेख्नुहोस् यहाँबाट। तर यसको कन्सेप्ट हामीले 3मा, 12मा र 13मा पनि युज चाहिँ गर्नुपर्छ है त। अब अर्को कुरा हामी आउँछौँ युनिट 5मा, जहाँबाट हामीलाई न्युमेरिकल आउँछ है। Accounting for inventories and cost of goods sold. Accounting for inventories and cost of goods sold भन्ने टपिक चाहिँ लिफो फिफो तपाईँहरूले पहिला पनि पढ्नु भएको छ। अकाउन्टिङ फर इन्भेन्ट्रिजबाट हामीलाई 2 मार्क्सको थ्योरिटिकल क्वेसन, 2 मार्क्सको थ्योरिटिकल र 10 मार्क्सको न्युमेरिकल चाहिँ फिक्स छ है। 10 मार्क्सको न्युमेरिकल फिक्स छ। यहाँ लिफो फिफोको हामीले हिसाब गर्नुपर्ने हुन्छ। अब ड्यामेज दिएको कन्डिसन, ड्यामेज नदिएको कन्डिसन, हामी दुईवटा कन्डिसन हेरेर गर्छौँ। अर्को युनिट 6 छ हाम्रो accounting for cash and internal control. यो पनि एकदमै सजिलो रमाइलो टपिक छ। यसबाट पनि तपाईँलाई 2 मार्क्सको थ्योरिटिकल र 5 मार्क्सको न्युमेरिकल फिक्स आउँछ ल। 5 मार्क्सको न्युमेरिकल फिक्स आउँछ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर तपाईँहरूले जुन पढ्नुभयो नि प्लस टूमा, त्यही कुरा हो, अलिकति अलिकति एडभान्स तरिकाले हामी हेर्छौँ है त। ल, अब युनिट 7 हाम्रो अकाउन्टिङ फर रिसिभेबल्स छ। हामीले रिसिभ गर्नुपर्ने रिसिभेबल्सहरूको अकाउन्टिङ गर्ने क्रममा चाहिँ युनिट 7मा हामीले 5 देखि 7 मार्क्सको थ्योरिटिकल क्वेसन, 5 देखि 7 मार्क्सको थ्योरिटिकल क्वेसन र जम्मा 2 मार्क्सको चाहिँ न्युमेरिकलको लागि तयारी गर्ने हो है। युनिट 8मा हाम्रो accounting for current liabilities and contingencies रहेको छ। करेन्ट लाइबिलिटिज र कन्टिन्जेन्सिजबाट 2 मार्क्सको थ्योरिटिकल र 2 मार्क्सको न्युमेरिकल आउँछ।
त्यसपछि accounting for long lived assets, तपाईँहरूले पहिला डिप्रिसिएसन भनेर बुझ्नुभएको होला। यो डिप्रिसिएसनको टपिकबाट 5 मार्क्सको थ्योरिटिकल र 5 मार्क्सको न्युमेरिकल फिक्स छ है। यहाँ हामीले पहिलाभन्दा दुईवटा मेथड बढी पढ्नुपर्छ। तपाईँहरूले पहिला स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड मात्रै पढ्नुभयो होला होइन। अहिले चाहिँ तपाईँले फर्स्ट इयरमा चाहिँ युनिट अफ एक्टिभिटी मेथड र सिङ्किङ फन्ड मेथड भनेर पढ्नुपर्ने हुन्छ। यो अलिकति सिङ्किङ फन्ड मेथड तपाईँहरूलाई थोरै गाह्रो लाग्न सक्छ, होइन भने अरू चाहिँ सामान्य सामान्य नै छ। जे होस् क्लासमा हामी मजाले सिकिहाल्छौँ। हाम्रो 24 गतेबाट चाहिँ नयाँ क्लास सुरु हुँदैछ, प्राइभेट मोडलको क्लास हो। जम्मा 20 जना लिमिटेड स्टुडेन्टलाई हामीले गाइड गर्नेवाला छौँ यो सिजनमा। ल ओके, यसपछि हाम्रो accounting for long term liabilities, दीर्घकालीन दायित्वको बारेमा कुरा गर्छौँ हामी। लङ टर्म लाइबिलिटिजको बारेमा लेसन 10 मा कुरा गर्छौँ। यसबाट हामीलाई 10 मार्क्सको थ्योरिटिकल देखा परेको छ कहिलेकाहीँ, त्यो अनुसार नै तयारी गर्दा ठिक हुन्छ। 10 मार्क्सको थ्योरिटिकल कहिलेकाहीँ आउँछ र 2 मार्क्सको न्युमेरिकल आउँछ है। 10 मार्क्सको थ्योरी कहिलेकाहीँ र 2 मार्क्सको न्युमेरिकल, त्यो अनुसार हामीले हेर्न सक्छौँ। त्यसपछि हाम्रो लेसन 11 हेर त, accounting for share holders equity. यदि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ भने अब 2 मिनट रोकिनु होला, हाम्रो मेन मार्क्स वेटेजको टपिकहरू अब आउँदैछन् है। Accounting for share holders equity भन्ने टपिकमा तपाईँले 2 देखि 5 मार्क्सको थ्योरिटिकल क्वेसन एक्सपेक्ट गर्न सक्नुहुन्छ, न्युमेरिकल यसबाट आउँदैन है। अब यो लेसन 12 र 13 लाई मैले एउटै बास्केटमा हालिदिन्छु। यहाँ पनि लेसन 12 र 13 चाहिँ के हो त, बेसिक फाइनेन्सियल स्टेटमेन्ट अनि क्यास फ्लो स्टेटमेन्ट। अब फाइनेन्सियल स्टेटमेन्ट नै हो नि त क्यास फ्लो स्टेटमेन्ट भनेको पनि। अनि क्वेसन आउँदाखेरि पनि यसबाट के हुन्छ त, कि दुईटालाई मर्ज गरेर आउँछ कि क्यास फ्लोलाई मात्रै च्यापेर आउँछ क्या क्वेसन, बुझ्नुभयो? कि दुईटालाई मर्ज गरेर मिलाएको क्वेसन आउँछ कि चाहिँ क्यास फ्लो मात्रै ओरिएन्टेड क्वेसन आउँछ भन्दाखेरि यसबाट हामीलाई 2 देखि 10 मार्क्सको थ्योरिटिकल पनि कहिलेकाहीँ आइरहेको छ र न्युमेरिकलको कुरा गर्ने हो भने चाहिँ यसबाट 10 अथवा 15 मार्क्सको न्युमेरिकल आउँछ। अब 15 मार्क्सको न्युमेरिकल आउने टपिक दुईवटा थाहा भयो हामीलाई होइन त, एउटा अकाउन्टिङ प्रोसेस युनिट 3 अनि अर्को के रहेछ 12-13 को कम्बिनेसन, अर्को एउटा पनि छ, त्यही भएर यहाँ 10 लेखेको, किन भन्दाखेरि यता 10 आयो भने अर्को 15 आउने अर्को ठाउँ छ जुन चाहिँ युनिट 15 हो, म कुरा गर्दैछु हेर्नु है। अब हामी आउँ युनिट 14 मा आउँ। त्यसपछि 12-13बाट के रहेछ त, 2 मार्क्सको, 2 देखि 10 मार्क्सको थ्योरिटिकल र 10 देखि 15 मार्क्सको न्युमेरिकल आउँछ। अब भ्यालु एडेड स्टेटमेन्टबाट हामीलाई 2 देखि 10 मार्क्सको थ्योरिटिकल आउँछ, भ्यालु एडेड स्टेटमेन्टबाट 2 देखि 10 मार्क्सको थ्योरिटिकल क्वेसन आउँछ। र फाइनल्ली हाम्रो 15 नम्बरको जुन यो लेसन छ, रेसियो एनालाइसिस पनि भनिन्छ यसलाई, एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट। यो लेसन तपाईँले बिबिएसको first year, second year, fourth year तिनवटा इयरमा देख्नुहुन्छ। फर्स्ट इयरमा अकाउन्टमा, सेकेन्ड इयरमा फाइनेन्समा र फोर्थ इयरमा इन्भेस्टमेन्टमा तपाईँले देख्नुहुन्छ। एकदम इम्पोर्टेन्ट टपिक हो र तपाईँले जुन सेयर मार्केटको एनालाइसिस गर्ने अरे फन्डामेन्टल एनालाइसिस भनेर सुन्नुभएको छ नि, यही हो फन्डामेन्टल एनालाइसिस है, एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट। तपाईँको यसबाट 10 मार्क्सको थ्योरिटिकल क्वेसन र कि 10 कि 15 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। भनेपछि मेनली न्युमेरिकल आउने टपिकहरू के के रहेछ? मेनली न्युमेरिकल आउने टपिक भनेको युनिट 3 रह्यो, युनिट 5 रह्यो, युनिट 6, 3, 5, 6, त्यसपछि 9, 3, 5, 6, 9 अनि 12, 13 र 15। यसबाट तपाईँको मेजर न्युमेरिकल आउँछ। यो टपिकमा के छ भन्दाखेरि तपाईँले अधिकतम न्युमेरिकल गर्दा 70 मार्क्स गर्न पाउनुहुन्छ। 125 को क्वेसन आइरहँदा, 125 मार्क्सको क्वेसन आइरहँदाखेरि पनि तपाईँले के गर्नु पर्यो त, 70 मार्क्स न्युमेरिकल भनेपछि बाँकी रहेको 30 त थ्योरिटिकल गर्नै पर्यो है। स्ट्याटिस्टिक्समा चाहिँ तपाईँले म्याक्सिमम न्युमेरिकल गर्न सक्नुहुन्छ, थ्योरिटिकल दुई चारवटा क्वेसन 2-5 मार्क्स 10 मार्क्स होइन, यता चाहिँ थ्योरिटिकल 30 मार्क्स मिनिमम गर्नै पर्ने खालको यसको स्ट्रक्चर छ। बाँकी कुरा हामी अनलाइन क्लासमा छलफल गर्छौँ, तपाईँले हामीलाई मेसेज गर्दै गर्नुहोस् र पढाइको तयारीलाई पनि अझै अगाडि बढाउँदै गर्नुहोस्।